साथीहरू नमस्कार। तपाईँले यहाँ देख्नुभएको छ यति खुल्ला ठाउँ छ, यति खुल्ला प्लटिङ गरेर बनाएको साउदी अरबको घरहरू, घडेरीहरू भन्नुहोस् है। अब हामी कहाँ आनामा बिक्ने अथवा गट्ठामा बिक्ने चाहिँ जग्गाहरू ल हेर्नुहोस् है, तपाईँले यसरी देख्न सक्नुहुन्छ है। यसरी छ है, सस्तो मूल्यमा तपाईँले पाउनुहुन्छ। यदि सम्पर्क गर्न चाहनुहुन्छ भने अरू उहाँलाई सम्पर्क गर्नुहोला, सञ्जय सरलाई।
कालो आएछ।
हजुर, yes,
सुपथ मूल्यमा तपाईँलाई उपलब्ध गराउनुहुन्छ यहाँको घर जग्गाहरू। तपाईँले चाहेअनुसारको प्लटिङ अनुसारको हावापानी सबै मिल्दो हेर्नुहोस्, डाँडामा हावा आउँछ यहाँ होइन, उहाँले यसरी मिलाउनुहुन्छ।
okay, yes, welcome, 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 always,
प्लिज सर उहाँलाई सम्पर्क गर्नुहोला।
yes, yes.
mobile number 98 4।
जेद्दाको रुमभन्दा बाहिर थोरै आइसकेपछि हामीले देख्न सक्ने थोरै भ्यूहरूमध्येमा यो एउटा भ्यू हो। सधैँभरि रुमभित्रै रहने होइन, रुमभित्रै बस्ने, खासै बाहिर ननिस्किने हामीहरू जस्तोलाई यो परिवेशमा यो ठाउँमा आएर बस्दा एउटा छुट्टै किसिमको एउटा केही अलग किसिमको महसुस चाहिँ हुने रहेछ। महसुस चाहिँ हामीलाई त्यो चाहिँ बुझ्युले हेर्नु चाहिँ देख्न सकिन्छ।
यो हो नि त, यो भ्यू यहाँबाट कति राम्रो भ्यू छ
कति राम्रो भ्यू छ होइन। यो चाहिँ यहाँको अरबिनहरूको घर हो हेर्नु चाहिँ।
यो हेर्नुहोस्,
यो चाहिँ अरबिनहरूको घरको उनीहरूको
यो हो नि त भ्यू है।
फोटो खिच्ने यस्तो ठाउँ रहेछ।
लोकल घरहरू हो उनीहरू भनौँ।
अब यस्तो राम्रो प्लेसमा हामी आउनुभएको छ होइन। हेर्नुहोस् तपाईँहरू, यो यति राम्रो प्लेस छ होइन।
I am from Gujarat भन्नु।
यो चाहिँ हुँदैन कि I'm from Gujarat चाहिँ हुँदैन।
ससुराली चाहिँ Nepal.
I'm from Saudi Arabia, from Jeddah,
ससुराली साउदी अरब भन्दा नि फरक पर्दैन,
ससुराली Saudi Arabia. Yes, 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 I am, yes, yes, same thing.
Arabian ज्वाइँ भन्दा पनि फेरि।
हेर्नुहोस् हुन्छ हाम्रो। अब तपाईँलाई म बाहिर पनि देखाउँछु कस्तो भ्यू छ, बाहिर पनि देखाउँछु, बाहिर आउनुहोस्।
जाबरको फोन आउँछ फेरि।
सगरमाथा देखिरहेको छ।
सगरमाथा देखाउनु न यता।
देखाउँछु,
अरे
साथीहरू यो चाहिँ पहाड
यहाँ पहाड हुन्छ। अनि हाम्रो यताको भ्यू हेर्नुहोस्, हाम्रो कस्तो छ दामी भ्यू सागरमाथि।
सगरमाथा यतातिर
सगरमाथा।
सगरमाथा, यता पोखरा, कता काठमाडौँ कतापट्टि?
यता पोखरा छ। मेरो हराएको मान्छे
अब यो म बलुन चाहिँ यस्तो उडाइन्छु, हेर्नु कस्तो जाँदो रहेछ।
साउदीहरू चढाउँछ हामी होइन, चढाउने त्यो साउदीमा कि चढाउने हामी नै हो।
ओ अनिल दाइ,
हाम्रो चाहिँ सेख, उहाँ चाहिँ सेख हुनुहुन्छ,
शेख होइन, अलमराई नाजा
सेख अलमराज।
कुन चाहिँ मिल
के अरे प्लिज जिद्दामा यस्तो पनि जग्गा छ है साथीहरू है, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ भन्ने प्लिज हेर्नु।
बाट त के राम्रो आउँछ, यो निकाल्न खोजेको नि त मैले।
पहाड आउँछ नि त उता पनि त।
यति धेरै चाहिँ घरहरू बनेको छ। ल उहाँ चाहिँ हाम्रो अनिल सर आउँदै हुनुहुन्छ होइन। उहाँ चाहिँ हाम्रो सञ्जय सर होइन,
मेरो मोबाइल
सञ्जय सर हुनुहुन्छ उहाँ चाहिँ।
खिच्नु हो, मेरो एउटा दुईवटा खिचिदिनु अब।
लाउँ त म।
ल
हावाले उडाएछ नि पुकुलुक्कै फेरि घडेरी
त्यो हावा
एक हिसाबले यो भ्युजहरू हेर्दा चाहिँ हामीलाई कहाँ जस्तो लाग्यो भने भक्तपुरको माथि लेलेतिर गएर तल भक्तपुरको एरियामा हेरेको जस्तो जस्तै भान हुने रहेछ यो एरियामा हेर्दा हामीलाई। त्यस्तै फिल मलाई भयो होइन। अब चाहिँ डाँडा उस्तै छ होइन, घरहरू पनि फरक हो होइन, अलिकति हरियाली चाहिँ छैन, तर बाँकी चाहिँ सबै उस्तै उस्तै छ यहाँ चाहिँ, यस्तै यस्तै देख्न सकिन्छ तपाईँले।
ल गाइस, तपाईँहरूलाई हामी एकदम खतरनाक मतलब एकदम ब्युटिफुल जग्गा देखाउन लागेको छ है। तपाईँ अहिले एकछिन आँखा बन्द गर्नुहोस् है, राम्रो छ, एकदम सरप्राइज हुनुहुन्छ तपाईँले हेरेर। ल आउनुहोस् त,
ल आउनु होला, उहाँले चाहिँ जग्गाको बारेमा, ठाउँको बारेमा र चाहिँ यहाँको यथास्थितिको बारेमा केही जानकारी दिँदै हुनुहुन्छ होइन। सो जानकारी लिनलाई म अलरेडी उपस्थित भइसकेको छु हाम्रो सञ्जय सरसँग।
हेर्नुहोस् त कति राम्रो भ्यू रहेछ यो।
हेर्नुहोस् है
कति लाग्यो तपाईँलाई, कस्तो लाग्यो हजुरहरू? हेर्नुहोस्,
कस्तो छ ल हेर्नुहोस् है, यति राम्रो यति ऊर्जाशील ठाउँ छ नि, यदि ब्लड नै
यस, यो हो नि साउदिया भनेको त हो यो।
बढेर आउँछ, धेरै भएर आउँछ। साउदी अरबको यति खुलस्त ठाउँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँलाई नेपाललाई पनि सम्झिनुहुन्छ, नेपाल पनि यस्तै हो हाम्रो।
एक हिसाबले हेर्दा नेपालकै कति भाग जस्तो पनि हो, त्यस्तै पनि हामीलाई भान हुने रहेछ।
यता यता हेर्नु यता, कस्तो खतरनाक आएको छ यहाँबाट।
साथीहरू अब अलि पृथक ठाउँ, पृथक भ्युज भएको कारणले अब फोटो खिच्न खिचाउन अलि राम्रो ठाउँ देखियो। अब यहाँको भ्युज राम्रो आउने भएर नै होला। हेर्नुहोस् त कति शीतल हावा छ, महसुस त तपाईँले गर्न सक्नुहुन्न, तपाईँ एउटा व्यक्तिगत फिलिङ चाहिँ तपाईँलाई भनेको कति शीतल हावा यहाँ बगेको छ। अरबमा सबै अरबमा
एसी भन्दा त यो राम्रो रहेछ है।
यहाँ चाहिँ चिसो रहेछ ठाउँ।
अब थाहा हुन्नन्, कोही जग्गा शीतल पनि हुन्छन्। त्यसमध्येमा यो एउटा जग्गा पनि हो। अलिअलि गर्मी होइन, भित्र कौतुलता त्यही लिएर घुम्न निस्केको छौँ। हरितालिका तिजको उपलक्ष्यमा दमोदी जेताको आयोजनामा भएको यो कार्यक्रमका एक सहभागी पार्टिसिपेन्ट्स हौँ हामी पनि। सुरुमा यो ठाउँमा आउनलाई हामीलाई अलि हते हते नै पर्यो। अब साना साना गल्ली होइन, पुराना किसिमका घरहरू भएर नै होला, सानो सानो गल्ली थियो। अब गाडीभित्र छिराउन अलिकति अप्ठ्यारो नै पारेको थियो हामीलाई। यो ठाउँमा छिर्नलाई अलिकति सहज हामीलाई त्यति भएन।
बाटो यसो बाटो
यता रहेछ त अन्त।
खाल्टो रहेछ हौ, खाल्टै रहेछ।
पृथ्वीनारायण शाहले तपाईँको चाहिँ युद्ध लड्दा राखेको फालेको ढुङ्गाहरू हेर्नुहोस् है, कता कता ढुङ्गा छ ल हेर्नुहोस् है।
हजुर हजुर
यहाँ ढुङ्गा सङ्कलन गरेर यो चाहिँ सायद सङ्ग्रहालय हुनुपर्छ होइन, पृथ्वीनारायण शाहले यो युद्ध गरेको बेलाको राखेको ढुङ्गाहरू
हजुर हो
हेर्नुहोस् है, यो त ढुङ्गा छ
हजुर। तलबाट यसो माथि लिनुपर्ने।
साउदी अरेबियाको। ल हेर्नुहोस् है, यो भ्युज भनेको घरहरूको दुई ढलान दुई तलाको सम्मको घरहरू छन् यहाँ चाहिँ, तर एकदम रमणीय छन्। माथि पहाड, तल बनेका घरहरूको यो एउटा सिन। हाई टेन्सन लाइन भइहाल्यो, यो चाहिँ हामी कहाँ जस्तै हो। अब बत्तीको लागि आएका ठाउँहरू।